सत्ता गठबन्धनभित्रको विवादका बीच प्रदेश सरकारले असार 1 गते मध्यराती बजेट प्रदेशसभामा प्रस्तुत गरेको थियो। तर बजेट नीति कार्यक्रम र सरकारको न्यूनतम साझा कार्यक्रम अनुसार नआएको भन्दै सत्तापक्षभित्रै असन्तुष्टि बढेको थियो। त्यसपछि मुख्यमन्त्री कमलबहादुर शाहले एमालेबाट सरकारमा सहभागी मन्त्रीहरूलाई बर्खास्त गर्नुभयो। एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि बजेट पारित हुन सकेन र प्रदेश फेरि बजेट होलिडेको अवस्थामा पुग्यो। यसअघि पनि आर्थिक वर्ष 2081-82 को बजेट समयमै पारित हुन नसक्दा सुदूरपश्चिम प्रदेशले करिब 3 महिनासम्म बजेट शून्यताको अवस्था बेहोरेको थियो। एउटै प्रदेशमा छोटो अवधिमै दुई पटक बजेट होलिडे हुनु राजनीतिक नेतृत्वको असफलताको सङ्केत रहेको विज्ञहरूको भनाइ छ।
पद अनि आफ्नो निर्वाचन क्षेत्र यस्तै कुरामा सीमित हुन थाल्यो। यसले जनतामा अझ नैराश्यता बढाएकै थियो। त्यस तापनि अब यो बजेटको यो कुराले यसले चाहिँ हाम्रो जो डेमोक्रेटिकको जो नर्म्स छन्, डेमोक्रेटिक नर्म्सहरू होइन, हाम्रो जो सुशासनका कुराहरू हुन्।
दुई पटकसम्म बजेट फेल भएर प्रदेश बजेटविहीन बन्नु नेतृत्वको गम्भीर कमजोरी भएको सर्वसाधारणले बताएका छन्। जनअपेक्षा अनुसार काम गर्न नसकेको आरोप खेपिरहेको सरकारले बजेट समेत पारित गर्न नसक्नुले नागरिकमा थप निराशा र असन्तुष्टि बढाएको उनीहरूको भनाइ छ। उनीहरूले अब राजनीतिक दलहरूले तत्काल सहमति जुटाई बजेट पारित गर्दै विकास निर्माणका काम अघि बढाउनु पर्नेमा जोड दिएका छन्।
जो हामीसँग गरिआएका प्रदेश सरकार, प्रदेश संरचनाभित्रका कुराहरू छन्, त्यो कुराहरू चाहिँ तिनीहरूले सक्दैनन्, देश चलाउन, प्रदेश चलाउन सक्दैनन्।
विभिन्न खालका विकास निर्माणका गतिविधि हुने बेलामा यो पटक पटक हुने नेताहरूका आफ्ना स्वार्थका कारणले गर्दा बजेट फेल हुनु अत्यन्त दुःखद कुरा हो।
दोस्रो पटक बजेट होलिडेको अवस्था सिर्जना हुनु सुदूरपश्चिम प्रदेशको राजनीतिक नेतृत्व र दलहरूबीचको असहमतिले शासन प्रणालीमै गम्भीर असर परेको देखिन्छ। यसले विकास निर्माणका योजना, सेवा प्रवाह र नागरिकमा अविश्वास पैदा भएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।